जापानको एउटा होस्टेलमा पढ्दै आउनुभएको विद्यार्थी जसले बच्चा पाउनुभयो, त्यसपछि बच्चालाई ऱ्याप गरेर अब डरले होला त्यो लुकाउने दराज जस्तोमा त्यो बच्चालाई लुकाउनु भयो। उसको रुममेटले त्यस्तो रगताम्य अवस्थामा देखिसकेपछि पुलिसले जो नामहरू खुलाइएको छैन, थापा भनेर छ, जो 23 वर्षको केटी, सायद अब डरले।
जापानमा स्टुडेन्ट भिजामा आउनुभएको 23 वर्षीय युवती थापा थर गरिएको विद्यार्थीले चाहिँ बच्चा कोठामै जन्माएर बच्चालाई चाहिँ बेरेर, कपडामा बेरेर चाहिँ दराज, अब कपडा राख्ने दराजै भनिन्छ त्यसलाई, दराजमा चाहिँ पोको पारेर राखेर रगतामै भएको अवस्थामा चाहिँ।
नेपालबाट आफ्नो बोयफ्रेन्डसँग केही शारीरिक सम्बन्ध राखेर आएकी रहेछन् ती बहिनी र जापान आएको 8 महिनामा बच्चा जन्माई। त्यो पनि यस्तो हो कि अचम्मको। तपाईँको अहिले प्रत्येक महिना जाँच, हप्तै पछि जाँच गर्नुपर्छ भन्छन्, तर ती बहिनीले काम जाने आउने
दर्शकबिनहरू, बा आमाले 15-20 लाख रुपियाँ लगानी लगाई लगाई मेरी छोरी पढली लेखली आफ्नो भविष्य सुनौलो बनाउली भनेर जापान पठाउँछन्। तर जापान गएर चाहिँ ती 23 वर्षीय युवती थापा थर भएको उनले चाहिँ 8 महिनापछि उहाँ जापानमै नै होस्टेलभित्र नै आफ्नो बच्चा जन्माएकी छिन्। दर्शकबिनहरू, आखिरकार कसको बच्चा हो त त्यो, कसरी जन्मियो त्यो बच्चा भन्ने कुराको आज पर्दाफास भइसकेको छ। मैले चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु साथीहरू। तपाईँहरूले चाहिँ यो भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किन भनेपछि दिन प्रतिदिन म यस्तै यस्तै ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु। त्यसैले साथीहरू, अब चाहिँ ढिला नगरिकन हामी भिडियोतर्फ लाग्छौँ। त्योभन्दा पहिला साथीहरू एउटा कुरा हजुरहरूलाई म भन्न चाहन्छु, किन भनेपछि आखिरकार ती 23 वर्षीय युवतीको बच्चा भएको कसरी भयो त? नेपालमै भयो या फेरि जापानमै गएर भयो? जापान गएको मात्र 8 महिना भयो गरे भनेपछि जापानमा बच्चा जन्मियो। त्यसको परिणाम के हुन्छ भन्दाखेरि उहाँले नेपालमै नै शारीरिक सम्बन्ध बनाएर जानुभएको खुलासा आइसकेको छ र यो विस्तृत रूपमा जानकारी चाहिँ आज म तपाईँहरूलाई दिनेवाला छु। भिडियोलाई पुरा हेर्नुहोला दर्शकबिनहरू। अब भिडियोलाई सुरु गरौँ।
चाहिँ अवैधानिक मानिन्छ। अनि अचम्मको घटना लगभग लगभग यो हामी नेपाली समुदायमा कोही कसैमा पनि छैन, कुनै देशमा पनि छैन जस्तो लाग्छ सम्भवतः। नेपालबाट आफ्नो बोयफ्रेन्डसँग केही शारीरिक सम्बन्ध राखेर आएकी रहेछन् ती बहिनी र जापान आएको 8 महिनामा बच्चा जन्माई। त्यो पनि यस्तो हो कि अचम्मको। तपाईँको अहिले प्रत्येक महिना जाँच, हप्तै पछि जाँच गर्नुपर्छ भन्छन्, तर ती बहिनीले काम जाने आउने, स्कुल जाने आउने, कलेज जाने आउने अनि घरमा बस्ने साथीहरूलाई पनि थाहा नभएको, तर 8 महिना हुँदाखेरि बाथरुममा लुकेर बच्चा जन्माएको, बच्चा रुँदाखेरि सबै साथीहरूले थाहा पाएर कलेजमा फोन गर्दा यताउता गर्दाखेरि र कलेज आएर कलेजको स्कुलको टिचरहरू आएर हेर्दाखेरि बच्चा जन्मिसकेको। अब कसको बच्चा कसरी जन्मियो के हो भन्दै भरे खन्तलासी गर्दै जाँदाखेरि आफ्नो बोयफ्रेन्ड चाहिँ नेपालमै भएको हो। अनि जापान सरकारले त यो प्राय रुल्सहरूमा बच्चा जन्मायो, अवैधानिक बच्चा जन्मायो भने त फर्काउने चलन छ, नेपाल आफ्नो देश फर्काउने चलन छ यहाँको रुल्स अनुसार चाहिँ। तर स्कुलले कलेजले यतिसम्म उद्धार गर्यो कि अब त्यत्रो रकम तिरेर आएको स्कुलमा पढिराखेको विद्यार्थी भनेर चाहिँ नेपालबाट आफ्नो कसको बच्चा जन्माउँदा भन्दा अन्तिमसम्म चाहिँ उसलाई खाएको के अरे उसलाई सबै सोधपुछ गर्दाखेरि चाहिँ आफ्नो बोयफ्रेन्ड के हो भन्ने कुरा स्वीकारेपछि नेपालमा आफ्नो बोयफ्रेन्डलाई फोन गराएर उता केटापट्टिको परिवारमा फोन गरेर अनि उताबाट मेरो बोय श्रीमान हो भनेर कागज बनाउनु नेपालबाट मिलाउनु लाएर बनाउनु लाएर यता बच्चा जन्मिसकेको हुनाले अनि डकुमेन्ट्स बनाउनु लाएर मगाएर चाहिँ ती नानीको बच्चा अहिले यहाँको चाहिँ बालगृहमा राखिएको छ। यस्तो हरकत किन म सुनाउँदैछु भने आज बिहान तपाईँको अहिले जापानबाट चाहिँ सिओई अथवा एनओसी सिओई आउने टाइम भइसकेको छ। अब लगभग लगभग अब एक महिनाभित्र सुरु हुन्छ सिओई जापानमा, अब स्टुडेन्ट भिसामा आउनेहरूको सिजन सुरु हुन्छ। त्यसैले गर्दा यस्तो हरकत हामी नेपालीहरूले कोही कसैले पनि नगर्नुहोला। अनि तपाईँ हामी सबैले यो मेरो भिडियोलाई सेयर पनि गरौँ अनि सबै सामु यो पुर्याउँ पनि। तपाईँहरूको कोही साथीभाइ अथवा तपाईँहरूको छरछिमेकमा सासाना भाइ बहिनीहरू जापान आउने कोसिसमा हुनुहुन्छ भने यो एकदम जानकारीमूलक जस्तो लाग्छ मलाई। भगवान कसम यो घटना नेपालीमा मलाई लाग्छ विदेशमा चाहिँ, नेपालमा अब यस्तो घटनाहरू सामान्य घट्छन्, तर विदेशमा आएर यसरी कसैलाई थाहा नदिई केही नगरिकन बच्चा यसरी जन्माउने पहिलो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले गर्दाखेरि तपाईँहरूको छरछिमेकमा पनि कोही विद्यार्थी भिसामा जापान आउँदै हुनुहुन्छ अथवा कुनै देश अस्ट्रेलिया, अमेरिका, उता कोरिया, अरू अरू देशमा विभिन्न मुलुकहरूमा जाँदै हुनुहुन्छ भने त्यो हरकत ती बच्चाले, ती छोरी मान्छे, ती बहिनीले त आफ्नो शरीरलाई खत्तम बनायो बनायो, न चेकअप गरायो न के गर्यो, ज्यानको यत्रो जोखिम गरेर पनि बच्चा जन्मायो। अचम्मको घटना घट्यो। म सुन्दाखेरि अचम्मै गएँ, भुइँ माथि आकाशदेखि भुइँमा झरे जस्तो भयो। अनि त्यसैले गर्दाखेरि अब यस्ता यस्ता चेलीबेटीहरू भाइ बहिनीहरूलाई चाहिँ अब अहिले बुद्धिमानी भन्ने हो कि नयाँ युगको उपहार हो कि, म ती बहिनीलाई चाहिँ यसो मूल्याङ्कन गर्छु, दुईतिरले दुई तरिकाले मूल्याङ्कन गर्छु। हामी यहाँ कहिले कहिले साथीहरूसँग छलफल हुन्छ, ती बहिनी शिक्षितै हुन् कि शिक्षितै हुन्, कडाइ हुन् भन्ने कुरा पनि साथीहरू कोही भन्छ, म पनि त्यसो भन्छु बेला बेला जिस्किएर, कि ती महापट मूर्ख बहिनी हुन् जस्तो लाग्छ। नत्र आफ्नो ज्यानको जोखिम मोलेर सारा दुनियाँ गरेर यस्तो हरकत नगर्नु हुन सबै चेलीबेटीहरूलाई म अनुरोध गर्दछु। त्यस्तो हरकतबाट बच्नु, यो प्रक्रिया, यो खालको काम नगर्नु। विदेश जाने, पढ्न जाने, विद्यार्थी भिसामा जाने, तपाईँको डाइरेक्ट वर्क पर्मिटमा जाने हुन्छ, तर यो हरकत गरेर तपाईँहरू परदेश नहिँड्नुहोला। र सबैलाई यो सबै साथीहरूलाई भिडियो पनि सेयर गरेर आफन्तजन त्यो विद्यार्थी भाइ बहिनीहरूलाई अथवा यो कुनै देश जान लागेका भाइ बहिनीहरूलाई यो एकदम सुन्न पर्ने आवश्यकता पनि देखेको छु मैले, एकदम आवश्यकता देखेको हो। किनकि जापानको नागोया सहरमा, नाम भनिनँ मैले, स्कुल पनि भनिनँ, म तपाईँलाई आवश्यक पऱ्यो भने चाहिँ स्कुलको नाम र थरसम्म भनिदिन्छु म, थरसम्म चाहिँ अर्को भिडियो बनाएर बनाइदिन्छु तपाईँहरूलाई। हस्, धन्यवाद।
भने जस्तै गरी आखिरकार भोलि बिहान गएर जापानमा यस्तो इलिगल बच्चा जन्माउन बिल्कुल पनि मना छ। त्यो पनि एउटा नेपालबाट गएकी युवती 23 वर्षीय र स्टुडेन्ट भिसामा गएकी युवतीलाई त झनै पनि श्रीमान बिना नै बच्चा जन्माएपछि त त्यहाँ बिल्कुल पनि राख्न दिन्नन् र त्यहाँबाट नेपाल डिपोर्ट पनि गर्ने सम्भावना भइसकेपछि त्यहाँका पुलिसले छानबिन गर्न थालिसकेपछि ती युवतीले चाहिँ सत्य तथ्य के हो भन्ने कुरा पुलिसका सामु बताएका छन्। दर्शकवृन्दहरू, तपाईहरुलाई यो हरकत कस्तो लाग्यो? प्लिज कृपया यस विषयमा पनि आफ्ना आफ्ना प्रतिक्रियाहरू एउटा पनि नछुटाएर तपाईहरुले कमेन्ट गर्नुहोला। र साथै यो पनि भन्न चाहन्छु कि आगामी दिनमा पनि हाम्रो नेपालबाट जसले पनि आफ्नो छोरा छोरीको सुनौलो भविष्य देखेर 15-20 लाख रुपियाँ, 30 लाख रुपियाँ ऋण कर्जा गरी गरी नेपालमा ब्याजे पैसा तिरी तिरी पैसा निकालेर जसले पनि आफ्नो छोरा छोरीलाई पठाउनुहुन्छ, हजुरहरूले पनि कृपया सचेत गएर पठाउनुहोला। मेडिकल चेकअप पनि राम्रोसँग गएर पठाउनुहोला र आफ्नो छोरा छोरीलाई राम्रो संस्कार दिएर पठाउनुहोला कृपया। नभएपछि उता गइसकेपछि एक त बाआमाले लगाएको 15-20 लाख रुपियाँ ऋणको टाउकोमा ऋणको भारी छ, ब्याजेको ऋणको भारी छ, अर्कोतिर छोरीको त्यो अवस्था भएपछि त झनै कति भारी हुन्छ। त्यसैले बा आमालाई त नाक मुख देखाउने ठाउँ पनि रहँदैन।
युगको उपहार हो कि, म ती बहिनीलाई चाहिँ यसो मूल्याङ्कन गर्छु, दुईतिरले दुई तरिकाले मूल्याङ्कन गर्छु। हामी यहाँ कहिले कहिले साथीहरूसँग छलफल हुन्छ, ती बहिनी शिक्षितै हुन् कि शिक्षितै हुन्, कडाइ हुन् भन्ने कुरा पनि साथीहरू कोही भन्छ, म पनि त्यसो भन्छु बेला बेला जिस्किएर, कि ती महापट मूर्ख बहिनी हुन् जस्तो लाग्छ। नत्र आफ्नो ज्यानको जोखिम मोलेर सारा दुनियाँ गरेर यस्तो हरकत नगर्नु हुन सबै चेलीबेटीहरूलाई म अनुरोध गर्दछु। त्यस्तो हरकतबाट बच्नु, यो प्रक्रिया, यो खालको काम नगर्नु। विदेश जाने, पढ्न जाने, विद्यार्थी भिसामा जाने, तपाईँको डाइरेक्ट वर्क पर्मिटमा जाने हुन्छ, तर यो हरकत गरेर तपाईँहरू परदेश नहिँड्नुहोला। र सबैलाई यो सबै साथीहरूलाई भिडियो पनि सेयर गरेर आफन्तजन।